नमस्कार सबैलाई, नेपाल योग हम युट्युब च्यानलमा स्वागत छ। जीवनको विषयमा कुरा गर्दाखेरि धेरै प्रश्नहरू आउँछन्। त्यसमध्ये जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा के? कसैलाई लाग्न सक्छ धन सबैभन्दा महत्त्वपूर्ण, कसैलाई लाग्न सक्छ सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण, कसैलाई लाग्न सक्छ पद सबैभन्दा महत्त्वपूर्ण कुरा, कसैलाई लाग्न सक्छ कीर्ति सबैभन्दा महत्त्वपूर्ण कुरा, कसैलाई लाग्न सक्छ कुनै सम्मान महत्त्वपूर्ण कुरा, कसैलाई लाग्न सक्छ घर, जग्गा, ब्याङ्लो, कार इत्यादि। तर जीवनको गहिराईलाई हेर्दाखेरि जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जीवनको संस्कार हो। संस्कार यस्तो चिज हो, मृत्यु पर्यन्त लिएर जाने एकमात्र सम्पत्ति भनेको संस्कार हो। हेर्नुहोस् त, तपाईँको घर, कार, ब्याङ्लो, सम्पत्ति, सम्मान, पद, प्रतिष्ठा, नाता सबै छोड्नुपर्छ, तर संस्कार तपाईँसँगै जान्छ। भनेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको संस्कार हुन्छ। सबैभन्दा ठुलो धन भनेको संस्कार हो। सबैभन्दा पहिला संस्कारको बीज भनेको तपाईँको विचार हो। संस्कार बन्ने आधार भनेको विचार हो। तपाईँको विचारबाट वाणी बन्छ, तपाईँको वाणीबाट कर्म सृजित हुन्छ, कर्मबाट तपाईँको आदत बन्छ। जुन आदत बारम्बार दोहोऱ्याउनुहुन्छ त्यही तपाईँको संस्कार बन्छ। त्यसैले संस्कारको मूलमा हाम्रो विचार रहन्छ। विचार जस्तो किसिमको हामी जेनेरेट गर्छौँ त्यस्तै किसिमको संस्कार हामीमा आउन थाल्छ। त्यसैले विचारलाई सकारात्मक बनाऊ। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। जब एउटा घोडालाई हामी ट्रेन गर्छौँ, घोडालाई हामी दौडाउँछौँ, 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 जब खाल्डो आउँछ हामी घोडाको चाहिँ लगामलाई झ्वाट तानेर जम्प भन्छौँ, उफ्री भन्छौँ। त्यसपछि पुनः घोडा दौडिन्छ, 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 जब खाल्डो आउँछ हामी त्यो लगामलाई तान्दै उफ्री जम्प भन्छौँ। फेरि हामी घोडालाई दौडाउँदै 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 लैजान्छौँ, जब खाल्डो आउँछ जम्प भन्छौँ। अब यस्तो क्षण आउँछ घोडाले सहज रूपमा बुझ्छ कि जब खाल्डो आउँछ मैले जम्प गर्नुपर्छ। उसलाई भनिरहनु पर्दैन, उसको अब त्यो के भन्छ, आदत बन्छ। त्यो आदत नै उसको संस्कार बन्छ। त्यस्तै गरी जुन कुरा हामी बारम्बार दोहोऱ्याउँछौँ त्यो कुरा हाम्रो संस्कार बन्छ। हामी वास्तवमा त्यही हौँ जुन कुरा हामी रिपिटेडली गर्छौँ, दोहोऱ्याएर पुनरावृत्ति गर्छौँ। जुन कुरा पुनरावृत्ति गरिरहन्छौँ, दोहोऱ्याइरहन्छौँ, त्यस्तै किसिमको संस्कार हामीमा निर्मित हुन्छ। त्यही संस्कार नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो, किनकि संस्कार मात्रै यस्तो चिज हो जुन हामी मृत्यु पश्चात पनि लिएर जान्छौँ। हामी अरूको लागि चिन्ता गर्नु भनेको बेअर्थको छ, किनकि सबै कुरा छोडेर जाने, तर संस्कार हामी आफैसँग लिएर जान्छौँ। कस्तो किसिमको संस्कार निर्मित गर्नुहुन्छ तपाईँ, कस्तो किसिमको विचार गर्नुहुन्छ, कस्तो किसिमको आदत तपाईँमा डेभलप गर्नुहुन्छ, त्यसले तपाईँको जीवनमा ठुलो महत्त्व राख्छ, ठुलो महत्त्व राख्छ। त्यसैले आफ्नो संस्कारलाई परिष्कृत गरौँ, सकारात्मक सोच, सकारात्मक भाव, सकारात्मक कर्मलाई जोडौँ। त्यसले हाम्रो संस्कारलाई सकारात्मक बनाउनेछ। हामी धन्य हुनेछौँ, धनधान्य हुनेछौँ। यसको मतलब धनधान्यको मतलब कुनै धन दौलत जोड्नु भनेको होइन। हामी सम्पन्न हुन्छौँ मानसिक रूपबाट, आध्यात्मिक रूपबाट, र अर्को जन्मलाई समेत हामी सञ्चित गर्न सक्छौँ, हामी जोड्न सक्छौँ। त्यो भनेको केवल तपाईँको संस्कार। त्यसैले संस्कारलाई राम्रो बनाउनुहोस्, यसले तपाईँको जीवनलाई धन्यवाद पार्नेछ।